माननीय राजेन्द्र लिङ्देनज्यू, देश बनाउन चिन्ता हुनुपर्छ पर्दैन? जनताको आवश्यकता आफ्नो भाषा लिपि कहाँ हरायो, अब खोज्नु पर्दैन। साथी त राजा पो पछ्याइन्छ, राजा आउ देश बचाउ भन्छ, साथी लुगा पढ्या कि नपढ्या, उहाँ नपढेको कि लुगा नपढ्या, बुझ्नुपर्छ पर्दैन। त्यो विचार गर्नुहोस्। राजाले आफ्नै छोरा पारसलाई सुधार्न सकेका छैन, देश सुधार्छ? किन आउने राजा भन्दा त देश सुधार्नुलाई। आफ्नै छोरा गाँजा भाङ धतुरा खाएर लरखरिएर हिँडेको छ, टुङ्गो छैन, देश सुधार्छ? यस्तो पत्याउने हाम्रो मान्छेहरू के भएको? विभिन्न राजनीतिक दलका साथीहरूलाई यही आह्वान छ, राजाले आफ्नै छोरालाई त सुधार्न सकेन, देश सुधार्छ कहीँ? पत्याउने मूर्ख हो कि बन्ने मूर्ख त? पत्याउने मूर्ख होइन तपाईँ हामी। त्यस कारणले गर्दा आह्वान छ, मुलुक अप्ठ्यारो सङ्घारमा पुगिसकेको छ। उसै परे साथीहरूले त्यो खालको एउटा डिजाइनमा हामी बोल्नु पनि छैन। हामी मात्रै के बोल्छौँ, त्यो नारायण हिटी मात्रै गेटभित्र छिर्नुहोस् त, त्यतिखेर हामीले के गर्छौँ भन्ने तागत त्यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको तागत कति रहेछ त्यतिखेर मात्रै हेर्छ यहाँ शासकहरूले। त्यो मात्रै भन्दैछौँ, हामी फिल्डमा गएर नाराबाजी गर्दैनौँ, त्यति छ। हिजो अस्ति हेर्नुहोस् त, मुकुलुङको विषयमा कुरा आयो, हो कि होइन? कतिजना चाहिँ यो यहाँ भयो, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ बोल्दैन भन्छ, किन नबोलेको? चुनाव चिन्हमा त्यत्रो भाग लिएको होइन, संसद छिरेर हामीले बोल्थ्यौँ कि बोल्थ्यौँ? मुख्य बोल्ने ठाउँमा चाहिँ होइन, खालि ढुङ्गा हान्ने मारामारीमा मात्रै सम्झेर हुन्छ, चुनावमा सम्झिनु पर्छ कि पर्दैन? हो कि होइन? यो झुट होइन, कसैकै व्यक्तिगत इतिहासको लागि हामी लडेको होइन, देश र मुलुकको लागि लडिराखेको परिवेश हो। आज हेर्नुहोस्, दुःख लाग्छ, त्यो मुकुलुङको मात्रै कुरा होइन, मुकुलुङलाई माथिबाट बनाइसक्यो। अब इलामको त्यत्रो हेर्नुहोस् त, सुभाष चन्द्र नेम्बाङ कतिचोटि चाहिँ तपाईँको माननीय हुनुभयो, संविधान सभाको अध्यक्ष पनि हुनुभयो। इलामलाई इलाम बनाइसक्दा पनि नदेख्ने। हेर्नुहोस् त, फेदेनलाई फिदिम बनाउँदा पनि थाहा छैन साथीहरूलाई, अनि त्यसै हुन्छ। सम्पूर्ण कुराको चाहिँ नि विस्तृत विश्लेषणको लागि हामी लड्या हो नि त, होइन? अब च्यानपुरलाई चाइनपुरमा परिणत गर्दा पनि हामी चुप्पै छौँ। त्योभन्दा अझै ठुलो जर्जर परिस्थिति र समस्या भनेको चाहिँ यो देशको हुकुमवासी मालिकलाई आदिवासी र जनजाति त यो देशको मानिस होइन भन्दा पनि ढ्याङ्ग्रो ठटाएर हिँडे त हामी नै फटा होला नि त, हो कि होइन? राईहरूलाई यहाँ एक दुई पैसा छुट्याइदिन्छ र उहाँ चण्डीपूर्णको नाममा तपाईँको ढोल बोकी हिँडेको छ दिनभरि, ढोल र झ्याम्टामा व्यस्त छ। अलिक पर हेर्छु लिम्बू समुदाय गाँठ्यो चियाप्रुङ भिरेर उफ्रिरहेको देख्छु। पश्चिममा गयो मगरहरू गाँठे घोल्याक सोल्याक गिरेर त्यस्तै गुरुङ तमुवानु भन्छ, त्यसै गरिरहेको छ। तामसालिङ भने तामाङहरू पनि आफू है टोपी सोपी आफ्नै ड्रेसमा होइन मोचिराख्नु भएको छ, कथा बुझ्नु छैन, कथाले कता उम्काइसके मुलुकबाट बिरानो बनाउनु खोज्दैछ। त्यो कथा पनि नबुझ्नु भनेको उहाँहरूको कमजोरी होइन, हाम्रो कमजोरी हो। चुनाव चिन्ह कुखुराको भाले जबसम्म चिन्दैनौँ, हाम्रो र हाम्रो मान्छेहरूलाई बुझाउन सक्दैनौँ, तबसम्म हाम्रो ठुलो कमजोरी नै रहनेछ। आजभोलि छेत्री बाहुन साथीहरूलाई किन गाली गर्नु? बिचरा छेत्री पनि पीडित छ, त्यही बोक्नु छोडेको छैन र मात्रै भने हो क्या हाम्रो साथीहरूले जस्तो लाग्छ। होइन रहेछ भने त हामी जतिकै पीडित हो बिचरा। जागिर त दिएको छ नि, यसो अनुहार हेरेर अघि रेसियलको कुरा ल्याउनु भयो, रङको कुरा ल्याउनु भयो, बिचरा जागिर त दिएको छ नि, जति नै भए पनि त्यो तलब थापेर घरमा केटाकेटी पाल्नु पुग्दैन। अनि त्यो भ्रष्टाचार नगरेर घुस नखाएर के घुस खानु त? अब बिजोग हेर्नु त हामीले के भन्नु, व्यवस्था ल्याउनुपर्छ, व्यवस्था परिवर्तन हुनुपर्छ। कमसेकम एउटा राष्ट्र सेवकले एक महिना उसको रोजीरोटी चल्नुपर्छ भन्ने कुरा हो।